जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउने छु। हजुर, 12 राशिहरूमध्ये वृषभ राशि हुनेहरूलाई यो महिना कस्तो रहनेछ? यदि हजुरहरू वृषभ राशिमा जन्म लिनुभएको छ भने समग्रमा मासिक अर्थात् हजुरको यो भदौ महिनामा कस्तो रहनेछ त? यदि हजुरले कुनै योजना गर्दै हुनुहुन्छ, वैदेशिक यात्राको सरकारी पक्षमा लड्दै हुनुहुन्छ, कुनै चिजको योजना गर्दै हुनुहुन्छ भने हजुरको स्वास्थ्य स्थिति, दाम्पत्य जीवन हैन भनेको समग्रमा कस्तो रहनेछ त यो समय भन्ने कुरा चाहिँ बताउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि हजुरलाई कुनै पनि जिज्ञासा छ, आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट पनि हामीलाई भाइबर वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुनेछ। हजुरको जिज्ञासा अर्थात् हजुरको समस्याको समाधान गर्ने हामी प्रयास गर्नेछौँ। हजुरलाई जस्तो सुकै समस्या भए तापनि त्यो समस्याको हल गर्ने प्रयास गर्नेछौँ। र भन्दै अब म हजुरहरूलाई मासिक राशिफल मध्ये वृषभ राशि हुनेहरू 12 राशिहरू मध्ये वृषभ राशि हुनेहरूलाई कस्तो रहनेछ त यो समग्रमा। सर्वप्रथम भदौ महिनामा सूर्यदेव सिंह राशिमा गएर गोचर गर्दै हुनुहुन्छ र मासिक राशिफलमा जहिले पनि सूर्यदेवको ठुलो भूमिका हुन्छ। सूर्यदेव, मङ्गलदेव, बुध र शुक्र यी चार ग्रहको धेरै ठुलो भूमिका हुन्छ। अरू ग्रह भनेको चाहिँ हजुरको वार्षिक लगभग एक एक वर्षमा भोग गर्ने भएको हुनाले त्यति असर गर्दैन, तर यी चार ग्रह भनेको चाहिँ एकदम हजुरलाई चाहिँ सपोर्ट गर्ने पनि हानि गर्ने पनि यिनै ग्रहले हो। त्यसैले गर्दा यी ग्रहहरू कहाँ कहाँ गएर बसेका छन् त भन्दाखेरि हजुरको सूर्यदेव सिंह राशिमा जानुभएको छ र त्यसरी नै हजुरको 14 गतेपछि मङ्गलदेव मिथुन राशिमा, 16 गतेपछि बुधदेव सिंह राशिमा र 8 गतेपछि शुक्रदेव कन्या राशिमा गएर विराजमान हुनुहुन्छ। यसैको आधारमा हजुरको ग्रह गोचर के कस्तो बन्दैछ त भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। हजुर वृषभ राशि, वृषभ राशिको स्वामी शुक्रदेव हुने गर्दछन्। शुक्रदेव अलिकति भोग विलासको ग्रह पनि मानिन्छ र हजुरलाई अलिकति शुक्रदेव हुने व्यक्तिहरू अलिकति स्ट्यान्डर्ड बन्न खोज्ने होइन, आफ्नो लाइफमा चाहिँ एकदम सफा सुग्घर बनेर हिँड्न खोज्ने, अलिकति स्ट्यान्डर्ड बनेर हिँड्न खोज्ने खालको चाहिँ राशि हो। र भने अब यो मासिक राशिफल यानि कि भदौ महिनामा हजुरको राशिदेखि सूर्यदेव चौथो स्थानमा गएर विराजमान हुनुभएको छ। थोरै समस्या हुन्छ है हजुरको यो समय भनेको आफ्नो मेहनत अनुसारको फल पाउने समय चाहिँ मानिँदैन। सूर्यदेव चौथो स्थानमा गएर विराजमान हुनुभएको छ, अलिकति कमजोर मानिन्छ। सूर्यदेव चौथो स्थानमा हुनु बलहीन मानिन्छ। सूर्य चौथो स्थानमा हुनु भने केन्द्रमा छन् छनलाई, तर केन्द्रमा भएर दशम स्थानमा देखेको जसले सरकारी पक्षमा जागिर खाइसक्नु भएको छ उहाँको लागि भने यो समय राम्रो हुन सक्छ। तर अन्यथा अरू व्यक्ति जति पनि हुनुहुन्छ जो लड्दै हुनुहुन्छ भने उहाँको लागि चाहिँ यो समय आफूले इक्जाम दिएर त्यसको प्रतीक्षामा बसिरहनु भएको छ भने हजुरलाई प्रतीक्षाको फल चाहिँ अलिकति भने जस्तो नमिल्न सक्ने सम्भावना एकदम बढी छ हजुरको राशिबाट। सूर्यदेव चौथो स्थानमा घरमा बस्न मन नलाग्ने, मनमा खिन्नता उठ्ने होइन, एउटा चाहिँ स्वास्थ्यमा ज्वरो आउन सम्भावना एकदम बढी हुन्छ भने सूर्यदेव चौथो स्थानमा भएको हुनाले माताको स्वास्थ्यमा समस्या देखिन्छ। यो समयमा माताको हजुरको आमाको स्वास्थ्यमा समस्या देखिने र घरदेखि कहिले बाहिर जान पाए हुन्थ्यो भन्ने जस्तो भावना उत्पन्न हुने। सूर्यदेव चौथो स्थानमा गएर बाबाको सपोर्ट मिल्नेछ, मिले तापनि हजुरलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा चाहिँ त्यति सफलता चाहिँ मिल्दैन। बाबाले पूर्ण रूपले हजुरलाई चाहिँ सपोर्ट गर्नुहुनेछ। र सूर्यदेव चौथो स्थानमा भएको हुनाले एउटा के हुन्छ भने आमालाई विशेष, आमा यदि हजुरको मम्मी कतै जागिर जब गर्दै हुनुहुन्छ भने उहाँको प्रशंसा हुने अथवा चाहिँ मान सम्मान हुने खालको योग बनिरहेको छ। हजुरलाई अलिकति खराब भए तापनि मम्मीको लागि भने स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ अनि मम्मीको कार्यमा अनि व्यक्तित्वमा चाहिँ विशेष राम्रो हुने गर्दछ। त्यसरी नै हजुरको चौथो स्थानमा गएर बसेर दशम स्थानमा कार्यक्षेत्रमा चाहिँ सूर्यदेवको पूर्ण रूपले दृष्टि बनिरहेको छ, त्यहाँ हेरिरहेको हुनाले चाहिँ जो मैले अघि भनिसकेँ, जो व्यक्ति सरकारी पक्षमा लडिसक्नु भएको छ अर्थात् जागिर खाइसक्नु भएको छ उहाँहरूको लागि पनि एकदम राम्रो समय छ। खुसी हुनुहोस्, यो समय अझै बढ्ने खालको समय चलिरहेको छ, उहाँहरूले अगाडि बढ्न सक्नुहुनेछ, हजुर त्यसमा डराउनु पर्दैन। र मङ्गलदेव मुखामा गएर बस्नुभएको छ, थोरै बोल्दा विशेष ख्याल गर्नुहोस्। ज्याप्प नबोल्नुहोस्। बोलीमा कन्ट्रोल गर्नु भएन भने हजुर सब चिज कामहरू बिग्रिन्छन्।
मुखमा मङ्गल बोलो कि पोलो भन्ने एउटा जो शब्द छ त्यो चाहिँ हजुरकोमा युज हुन्छ। अहिले यो वृषभ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ भदौ महिनामा कसैलाई उपदेश दिनुहुन्छ, कसैलाई उपदेश दिएपछि हजुरलाई नै उल्टा हानि हुन्छ हैन, सम्झाउ कि पोलिहाल्छ हैन। त्यही भएर अहिलेको लागि चाहिँ हजुरले उपदेश दिनु, सल्लाह दिनु चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन। आनन्दले आफ्नो काम गर्दै जानुहोस्। द्वितीय स्थानमा मङ्गल ग्रह गएर बसेको छ। कुटुम्ब अर्थात् हजुरको जति पनि आफ्ना इष्टमित्र हुन्छन् यिनीसँग पनि त्यति घोलमेल नहुनुहोस्। अहिलेको टाइम भनेको हजुर सूर्य चौथो स्थानमा घरदेखि टाढा जा भन्छ, मुखमा गएर मङ्गल ग्रह गएर बसेको छ, बोल्ने काम गर्दै नगर भनेको छ हैन। भनेको यति काम चाहिँ हजुरले बुझ्नु पर्यो। भन्न खोजेको चाहिँ मैले के हो भने हजुरले आफूले बोल्ने कसरी के गर्ने हैन, यो कुरा बहुत ख्याल गर्नुपर्ने हुन्छ। बोल्दा म कसरी बोल्ने, बोल्दाखेरि विशेष विचार पुऱ्याएर बोल्नुपर्ने हुन्छ, नत्र भने हजुरका इष्ट मित्र आफन्तहरू टाढिन सक्छन्, अलिकति रिसिन सक्छन्। हजुरको बोलीको कारणले अलिकति कन्ट्रोल गरेर हजुर बोल्न सक्नुहुन्न। यो समयमा अनकन्ट्रोल हुनेछ हजुरको बोलीमा, अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। र बुधदेव हजुरको चौथो स्थानमा गएर विराजमान हुनुहुन्छ 18-16 गतेपछि। यसको यो हुनु भनेको बिजनेस व्यापार गर्नेहरूको लागि छ भने राम्रो समय बनिदिन्छ। 16 गतेपछि जो बिजनेस व्यापारमा हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ, 16 गतेदेखि हजुरले आफ्नो बिजनेस व्यापारलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। जग्गामा घरको कुनै कार्य हुन सक्ने भनेर देखिएको छ। घरमा कुनै कार्य अर्थात् हजुरको निर्माणको कार्यहरू केही हुन सक्ने, माङ्गलिक कार्यहरू केही कुरा हुन सक्ने भनेर पनि देखिएको छ घरमा। पञ्चम स्थानको मालिक अलिकति हजुरको सन्तान भइसकेका छन् भने पहिलो सन्तानलाई विशेष ख्याल गर्नुहोला। पहिलो सन्तानको स्वास्थ्यमा समस्या दिक्कत आइदिने, एलर्जीको समस्या हुन सक्छ। पहिलो सन्तानलाई दाँत या चाहिँ चिलाउने जस्तो जुन एलर्जी हुन्छ त्यस्तो एलर्जी हुने सम्भावना एकदम बढी देखिएको छ। धनस्थानको मालिक मङ्गल, धनस्थानको मालिक बुध चाहिँ हजुरको राशिबाट चौथो स्थानमा गएर विराजमान हुनेछ। घरमा कुनै विशेष कार्य योजना बन्दैछ हजुरको घरमा अथवा चाहिँ बनाउँदै हुनुहुन्छ, विशेष कार्य योजना बन्दैछ र कार्य योजना बनाए तापनि मनमा चाहिँ हजुरको चाहिँ अलिकति सुख शान्ति चाहिँ छैन। हजुरलाई एउटा भदौ महिनामा कतै कुनै न कुनै चिजले चाहिँ हजुरलाई चाहिँ दबाइरहेको अथवा चाहिँ त्यो सुख शान्ति चाहिँ नभेटिएको अवस्था चाहिँ पाइन्छ। ल वृषभ लग्नको मालिक नीच भएर बस्नुभएको छ, हजुरको राशिको मालिक नीच भएर बस्नुभएको छ। यो समयमा व्यक्तित्व आफूलाई स्वयं ख्याल गर्नुहोस्। हजुरलाई यदि हजुरले ख्याल गर्नु भएन भने अर्थात् हजुरको व्यक्तित्व पनि स्वास्थ्य पनि दुवै चिजलाई हजुरले ख्याल गर्नुपर्ने हुन्छ। म के गर्दैछु, कहाँ जाँदैछु, कोसँग कसरी बोल्दैछु, यो कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। विशेष पुरुषहरूले स्त्री शुक्र भनेको स्त्री पक्ष हो, स्त्री पक्षबाट कसै हजुरलाई आरोप आलोचना लाग्ने सम्भावना बढी हुन्छ। व्यक्तित्वमा समस्या देखिन्छ, पेटको अपरेसन हुन सक्ने चान्सहरू देखिएको छ। पेटको अलिकति खानपिनमा विशेष ख्याल गर्नुहोला। पञ्चम स्थानमा शुक्र नीच भएर बस्नु फर्स्ट सन्तानको लागि अघि पनि बताइसकेको छु, फर्स्ट सन्तानको लागि समस्या देखिएको छ। पहिलो सन्तानलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। र शुक्रदेव पञ्चम स्थानमा नीच हुनु भनेको चाहिँ हजुरले जो पढ्ने विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि भने राम्रो समय चलेको छैन। यो समय जति पढ्यो पढे अनुसार नहुने समय चलिरहेको छ। अलिकति अहिलेको टाइममा विद्यार्थी अवस्थालाई पनि बहुत ख्याल गर्नुपर्ने हुन्छ। प्रेम सम्बन्धको त कुरै नगरौँ, प्रेम सम्बन्धको त हजुरको चाहिँ आगो बलिसकेको छ। अब भदौ महिनामा आगो बल्दैछ, अर्थात् प्रेम सम्बन्ध टुट्नेवाला छ। इगो, हजुर इगोको कारणले गर्दा प्रेम सम्बन्ध टुट्नेवाला छ अथवा हजुरको चाहिँ समस्या खराब हुने देखिएको छ। दाम्पत्य जीवनको कुरा मङ्गल द्वितीय स्थानमा गएर बसेको छ। अलिकति बोल्दा विशेष ख्याल गर्नु भएन भने त्यही दाम्पत्य जीवनमा पनि समस्या देखिन्छ। भनेको अलिकति सम्बन्धको कुराहरू जस्तै हजुरको दाम्पत्य सम्बन्ध होस्, प्रेम सम्बन्ध होस्, आफ्नो इष्टमित्रको सम्बन्ध होस् होइन, यिनी सम्बन्धका कुराहरूलाई चाहिँ हजुरले ख्याल गर्नु पर्यो। करियरलाई बरु हजुरले केही न केही रूपले सपोर्ट गर्छ, काम जे चिज गरिरहनु भएको छ होइन, अरू कुराहरूलाई चाहिँ सपोर्ट गर्दैन। यो समय सबैभन्दा राम्रो के छ, वैदेशिक यात्राको योग बनिरहेको छ हजुरको लागि। विदेश जाने योग बनिरहेको छ, खुसी हुनुहोस्। यदि हजुरले एप्लाई गरिरहनु भएको छ भने विदेश जाँदै हुनुहुन्छ, विदेशको काम छिट्टै बन्दैछ, हजुरको चाहिँ छिट्टै बन्दैछ। जाने योजनामा हुनुहुन्छ या चाहिँ जाने योजनामा हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुने भयो, या चाहिँ एप्लाई गरेर बसिरहनु भएको छ, आउने सम्भावना यो टाइम बढी देखिएको छ। यो टाइममा हजुरको लागि चाहिँ एकदम विशेष योग बनिरहेको छ। विदेशी स्थानको अलिकति खर्च, अनावश्यक खर्च बढी हुन्छ। स्वास्थ्य आफ्नै दिक्कत, स्वास्थ्यमा समस्या हुने, हस्पिटलतिर जानुपर्ने अनि हस्पिटलमा गएर कसैको लागि भए पनि यो समयमा चाहिँ हजुर हस्पिटल जानुपर्ने खालको योग देखिएको छ। या चाहिँ हजुर आफ्नै स्वास्थ्यको लागि, स्वास्थ्यमा समस्या भएर हजुर हस्पिटल जानुपर्ने हुन्छ, या चाहिँ कसैको लागि भए पनि हजुर हस्पिटल जानुपर्ने हुन्छ। दिक्कत देखिएको, स्वास्थ्यमा समस्या देखिएको छ। मेन मङ्गल कमजोर देखिएको छ। एक्सिडेन्ट, गाडी चलाउँदा विशेष ख्याल गर्नुहोला।
यो टाइम भनेको एक्सिडेन्ट हुने चान्सहरू एकदम बढी देखिन्छ। अलिकति अगाडि के गर्दैछु, कसो गर्दैछु, यी कुरालाई आफूले बुझेर अगाडि बढ्नुभयो भने त्यो समस्या हुँदैन। यतिको भनेको जस्तो वृषभ राशि हुनेहरूको लागि अलिकति ख्याल चाहिँ बहुत गर्नुपर्छ है, अलिकति होइन कि अलिकति विशेष नै ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो व्यक्तित्वको ख्याल गर्नुहोस् र स्वयं आफ्नो जुन लग्नको मालिक शुक्र निज भएर बसेको छ आफ्नो चरित्रलाई विशेष ख्याल गर्नुहोस्। अहिलेको टाइममा भन्नेको मान्नुहुन्छ भने हजुरको लभलाई पनि बढी फोकस नगर्नुहोस्। लभबाट पनि हजुरलाई दिक्कत आइदिन्छ, लभको कारणले गर्दा पढाइमा समस्या आइदिन्छ, लभको कारणले गर्दाखेरि हजुरलाई चाहिँ एन्जाइटी डिप्रेसन हुने सम्भावना एकदम बढी हुन्छ होइन। शुक्र केतु भएर बसेको छ, पिसाबको खराबी देखिएको छ, एकदम ख्याल गर्नुपर्ने हुन्छ। अलिकति पानी बढी पिइदिनुहोस्। यदि कुरा गर्दै अगाडि बढ्नुभयो भने चाहिँ त्यस्तो गाह्रो बेहोर्नु पर्दैन। विशेष हजुरले भगवान कृष्णको आराधना गर्नुहोस्, भगवान विष्णुको आराधना गर्नुहोस्, विष्णुको मन्दिर जानुहोस्। सकेसम्म यो महिनामा जति सक्दो हजुर चाहिँ मन्दिर चाहिँ जानुपर्ने हुन्छ। मन्दिर जानुहोस्, गुरु कोही हुनुहुन्छ भने गुरुको विशेष आशीर्वाद लिनुहोस्। यसरी नै हजुर अगाडि बढ्नुभयो भने चाहिँ त्यस्तो समस्या छ नआइदिएला, पक्कै पनि भगवान्ले हजुरलाई सपोर्ट गर्नुहुनेछ। र यति भन्दै हजुरले यदि कुनै कार्य योजना गर्दै हुनुहुन्छ भने हजुरलाई त्यो कार्य योजना पुरा होस्, भगवानको आशीर्वाद मिलेर होस् र हजुरका कार्यहरू कुनै बिचमा नअड्किनु भगवान्सँग प्रार्थना गर्दै हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुला। जय श्री राधे, जय श्री कृष्ण।